निर्दोष लम्साल, दिव्या सेक्युरिटिज ब्रोकर नम्बर 59 का CEO। Syangja जिल्लाको स्याङ्जा बजारमा जन्मिनुभएका लम्साल विगत लामो समयदेखि शेयर बजारमा रहँदै आउनु भएको छ। अर्थशास्त्रमा एमफिल गर्नुभएका लम्सालले एमबिए छिमेकी देश भारतको बेङ्गलुरुबाट पुरा गर्नुभयो। उहाँ हाल त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्र विषयमा अध्यापन समेत गराउँदै आउनु भएको छ। उहाँको हाल अडिट फर्म, विभिन्न गेमिङ सफ्टवेयर, रेस्टुरेन्ट लगायत 16 बिजनेस समेत रहँदै आएका छन्। विभिन्न बिजनेस सञ्चालन गरे पनि स्टक मार्केटलाई नै उहाँले भविष्य सोच्नु भएको छ। उहाँले यसअघि एफएनसिसिआई र अमेजन.इन्डियामा समेत काम गरेको अनुभव छ। शेयर बजार राम्ररी बुझ्नुभएका लम्साललाई आज हामीले बजार र बजारभित्रका कुरा सोधेका छौँ। स्वागत छ सर।
नमस्कार हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
केमा व्यस्त हुनुहुन्छ? कारोबार गराउँदै हुनुहुन्छ?
अब दिनचर्या त्यसरी नै बित्दैछ। अब बिहानदेखिबाट आफ्नो बेलुकासम्मको कर्म त्यही नै हो लगभग। व्यवसाय, क्यापिटल मार्केट, इभन कलेजहरू पढाउँछु, त्यतैतिर बितिरहेछ हजुर।
भ्याउन चाहिँ कसरी भ्याउनुहुन्छ तपाईँ? खास शुक्रबार शनिबार नै कुर्नुपर्छ होला है आफ्नो व्यवसाय हेर्नलाई त, यो स्टक मार्केट बाहेक भने मैले।
हजुर, अब टाइम म्यानेजमेन्ट चाहिँ एकदम गाह्रै गाह्रै कुरा हो, तर पनि बिदाको समय अब बेलुका बिहान सकेसम्म प्रोडक्टिभ रहिरहौँ भन्ने जस्तो लाग्छ। अब एउटा युथ एनर्जी छ, अब अहिले त झन् जेन्जीको मुभमेन्ट, जेन्जीले देखाएको, जेन्जी उमेरमा नपरे तापनि जेन्जीको जस्तै एनर्जी लिएर हिँडौँ भन्ने ऊर्जा चाहिँ आउँछ।
ऊर्जा चाहिँ आउने रहेछ। कुन सब्जेक्ट पढाउनुहुन्छ?
मैले सुरुवात चाहिँ इकोनोमिक्सबाट गरे हो पढाउनु चाहिँ, अब 15 वर्ष भएछ। अन्टरप्रिनरसिप पढाउँछु, सेक्युरिटिज ट्रेडिङ नै पढाउँछु शङ्करदेवमा। मोरओभर अन्टरप्रिनरसिप, इकोनोमिक्स नै हो मेरो अलिकति दखल दिने सब्जेक्ट चाहिँ।
पढाउँदा मजा आउँछ कि कारोबार गराउँदा मजा आउँछ?
अब दुइटै भन्नु पऱ्यो, बट प्यासनेटली चाहिँ म अरूलाई आफूले जानेका कुरा सिकाउन चाहिँ म रुचि राख्छु।
हुन्छ, बजारतर्फ केन्द्रित हौँ, अलिकति व्यक्तिगत कुराहरू।
एकदम।
बजारमा चाहिँ के गर्दैछन् अहिले लगानीकर्ताहरू? कस्तो माहौल बन्यो कि साइडवेज जान्छ कि भन्ने, पर्खर हेरको रणनीति अपनाउनु पर्ने हो कि भन्ने विश्लेषण यावत बजारमा आइराखेका छन्। अब संसद पुनर्स्थापना हुने हो कि भन्ने एउटा चाहिँ डर पैदा केही लगानीकर्तामा भएको, त्यसको प्रत्यक्ष प्रभाव बजारमा देखिएको भनेर विश्लेषण पनि हुँदै गएको छ। कतिपयले निर्वाचन पछि मात्र म बजारमा छिर्छु भन्ने लगानीकर्ता पनि मैले भेटेको छु। तर मैले भेट्नुभन्दा तपाईँले भेटेका लगानीकर्ता चाहिँ प्रत्यक्ष सरकारका लगानीकर्ता हुन्छन्, अलिक गफ दिँदैनन् किनकि देखिन्छ पनि डाटा पनि। के गर्दैछन् अहिले लगानीकर्ताहरू, कुन सोचमा छन् तपाईँको नजरमा?
अभियसली पनि अब मार्केटमा एउटा इन्भेस्टर बिहेभियरले धेरै कुराहरू म्याटर गर्छ। अब सबैजना फरक फरक किसिमले ट्रेड गर्नुहुन्छ, इन्भेस्ट गर्नुहुन्छ, तर अहिलेको माहौल हेर्दाखेरि चाहिँ जनरली मार्केटमा लगाइराख्ने इन्भेस्टरहरू चाहिँ समय, टेक्निकल एनालिसिस, चार्ट, अब इभन फ्लोरसिट एनालिसिसहरूले गर्दाखेरि चाहिँ कुनै बेला निस्किनु पनि भयो अस्ति 2-3 दिन अगाडि, अब फेरि पनि हिजो र आजदेखि छिर्ने क्रम पनि छ। कोही हजुरले भने जस्ता चुनाव पर्खिने अवस्था छ, कोही चाहिँ भर्खरै सानो सानो। अब हाम्रो बजारमा चाहिँ जनरल इन्स्टिट्युसनभन्दा रिटेल इन्भेस्टर नै मोर हाबी देखिन्छ होइन। अब त्यसले गर्दाखेरि उहाँहरू पनि बिस्तारै इन्ट्रेस्ट दिएको जस्तो चाहिँ देखिन्छ, बट अझै पनि त्यो कन्फिडेन्स चाहिँ आइसकेको छैन। किन भन्दाखेरि नयाँ पैसा चाहिँ जबसम्म बजारमा छिर्दैन त्यति बेलासम्म त्यसले सेन्टिमेन्ट चाहिँ ड्राइभ गरेको चाहिँ मैले देख्दिनँ। प्रायः चाहिँ वेट एन्ड वाचमै छन् अझै पनि। बजारले त्यो सपोर्ट लेभल लाई के गर्छ भन्ने। अब जनरली यस्तो बेलामा इन्ट्रेस्ट राख्ने इन्भेस्टरहरू भनेको अब अलिकति शिक्षित भइसके। हाम्रो आजभन्दा 2018भन्दा अगाडि र पछाडिको कुरा गर्छौँ भने चाहिँ मोरओभर अहिले चाहिँ इन्भेस्टरहरू मोर एजुकेटेड हुनुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ बजार अझै पनि वेट एन्ड वाचमै हुनुहुन्छ कतिपय। अब मेजर प्लेयरहरू भनौँ, कतिजना चाहिँ अब सेलेक्टिभ स्क्रिप्टमा हुनुहुन्छ। त्यस्तै छ अहिलेको माहौल अनुसार चलि नै राखेकै छ।
माहौल अनुसार चलिरहनु मैले सुनेको थिएँ क्या, यो अहिले पछिल्लो समयमा चाहिँ ब्रोकरहरूमा चाहिँ कोल्याटरल लोड गरेर बसेका लगानीकर्ता अलिक बढी देखिएका छन् है भनेर कता कता सुनेको थिएँ, किनकि अब चाहिँ म किन्छु भनेर किन्न तयार भएर बसेका तर किनि नसकेका लगानीकर्ता सक्रिय छन् रे, त्यस्तो पनि देखिन्छ केही पर्सेन्ट?
त्यस्तो पक्कै पनि हो। किन भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने सिनारियो जे जे कुराहरू पनि ड्राइभ भएको छ, तिनीहरूले चाहिँ अब पक्कै पनि बजारमा राम्रो मोमेन्टम लिएर आउँछ भन्ने एउटा भाष्य निर्माण चाहिँ जताततै भइरहेको अवसरमा सबैजनाले त्यो आफू रेडी रहनु त त्यो स्वाभाविक पनि हो। र कुन बेलामा चाहिँ छिर्ने भन्ने अब कतिपय छिरी पनि सक्नुभयो। लगभग तपाईँको यो मनोनयन पछिको अवस्थामा मार्केटमा एउटा केही चलायमान हुन्छ कि भनेर कोही चाहिँ अझै पनि वेट एन्ड वाचमै हुनुहुन्छ, कोही सानो आफ्नो इन्भेस्टमेन्टको 10-15% लगभग इन्भेस्ट गरी पनि राख्नु भएको छ। तर पूर्ण रूपमा चाहिँ सबैजनाले चाहिँ एउटा राम्रै बेला कुरिराख्नु भएको छ। अब यो जस्तो राम्रो बेला सायद अरू हुँदैन पनि होला, किन भन्दा सबै ठाउँबाट राम्रै पनि देखिन्छ। जस्तो अब यो हजुरले कोट्याउनु भयो संसद पुनर्स्थापनाको कुरा, अझ हिजोबाट चाहिँ यसलाई अलिकति अब चुनावै पछि हुने हो कि भन्ने सेन्टिमेन्ट पनि आजबाट पैदा भएको छ।
पैदा भएको छ।
त्यसले गर्दाखेरि म चाहिँ म हुन त बजारमा जहिले पनि होपफुल हुने व्यक्ति हो म चाहिँ, जहिले पनि होप फर the best, राम्रै हुन्छ त। किन भन्दाखेरि मार्केटमा एउटा मैले बुझेको देखेको चाहिँ बजार माथि उकालो लाग्न चाहिँ त्यसले टाइम लिन्छ, ओह्रालो लाग्न चाहिँ त्यो प्यानिक धेरै चाँडो भइन्छ। इभन तपाईँ हामी पनि ट्रेड गर्दाखेरि जनरली किन्दाखेरि थोरै किता किन्दै जान्छौँ, तर बेच्दाखेरि चाहिँ तपाईँलाई सकेसम्म चाँडै निप्टाउँ भन्ने एउटा साइकोलोजी हुन्छ नि, त्यस्तै हो बजार पनि, बढ्दा बिस्तारै बढ्छ, घट्दा चाहिँ अलिकति त्यसले प्यानिक चाहिँ दिन्छ नै।
एउटा कुरा के अहिलेको परिस्थितिमा तपाईँले प्रत्यक्ष हेर्दै गर्दा ट्रेडरहरू अहिलेको करेन्ट मार्केटमा ट्रेडरहरू बढी हाबी छन् कि इन्भेस्टरहरू प्रवेश गर्दैछन्, के भन्नुहुन्छ यो विषयमा?
यसमा चाहिँ म मोरओभर अलिकति जेनेरेसनल वाइज एउटा सिफ्ट चाहिँ देखेको छु। अब जो मान्छेलाई हार्ड अर्न मनी छ उहाँहरू चाहिँ प्रपर इन्भेस्टमेन्ट नै भन्नुहुन्छ, पाइ पाइको हिसाब राख्नेहरूलाई चाहिँ कता इन्भेस्ट गर्दैछु, moreover looking to the fundamentals, the performance of the company होइन, ती सबै चिजहरू हेर्नुहुन्छ। तर आजभोलि चाहिँ कस्तो छ भन्दाखेरि मोरओभर चार्टमा हेर्ने होइन, कम्पनी के छ कसो छ भन्ने हेर्नुहुन्छ पक्कै पनि, but that decision is more oriented कि त्यो स्केल क्यान्डलले के भनिरहेको छ, टिएले के भनिरहेको छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ आजभोलि ट्रेडर नै मोरओभर हाबी नै देख्छु म चाहिँ। त्यही भएको कारणले गर्दाखेरि बजारले जुन हिसाबले चाहिँ उचाइ लिनुपर्ने थियो त्यो चाहिँ इन्भेस्टर माइन्डसेट त छ, तर त्यसले चाहिँ मोरओभर अलि धेरै हाबी हुनुपर्ने हो, तर ट्रेडर माइन्डसेट नै हाबी भएको चाहिँ म बुझ्दछु। अब यो मेरो आफ्नो विवेकले जति जति बुझ्छ त्यसमा चाहिँ ट्रेडरै हाबी भएको देख्छु।
तपाईँका कुरा अझै म सुन्छु, तर तपाईँको वास्तविक विश्लेषण म सुन्नै बाँकी छ। तर अझै म लगानीकर्ताको त चासो चाहिँ तपाईँ ब्रोकर मार्फत म खुलाउन खोजिरहेको छु।
हजुर।
खास वास्तवमा तपाईँको नजरमा इन्भेस्टरले बढी कमाएको, जति तपाईँको अनुभव भयो, बढी कमाएको देखिरहनु भएको छ कि ट्रेडरले बढी कमाएको देखिरहनु भएको छ एभरेजमा हेर्दाखेरि?
एभरेजमा भन्ने हो भने चाहिँ इन्भेस्टरले नै कमाएको देख्छु मैले। एज अ ब्रोकर हेर्दै गर्दाखेरि यदि तपाईँले प्यासेन्स नै हो कि तपाईँले टाइम र स्पिडभन्दा पनि टाइममा तपाईँले समय खर्च गरेको यदि अनुभव छ भने चाहिँ जहिले पनि टाइमले नै जित्छ। कम्पाउन्डिङ इन्ट्रेस्ट भनेर हामीले पढ्छौँ पनि, हाम्रो मार्केटमा चाहिँ कम्पाउन्डिङको एक्चुअल प्र्याक्टिस चाहिँ भएको चाहिँ देख्दिनँ। बट जो जसले चाहिँ त्यसलाई प्र्याक्टिस गर्नुहुन्छ र राम्रो कम्पनी छानेर 2 वर्ष धेरै पनि भन्दिनँ, सर्टेन टाइम पिरियड दिनुहुन्छ, उहाँहरूले जितेको देख्छु। अब ट्रेडमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति त्यो herd behaviour, FOMO, fear of missing out behavioural एक्टिभिटिजहरू चाहिँ अलिक धेरै हाबी हुन्छ। कमाउनलाई नकमाउने होइन, ट्रेडिङमा पनि कमाउनुहुन्छ, कमाएका ज्वलन्त उदाहरणहरू पनि छन्, तर मोरओभर ट्रेडरमा केही सीमित व्यक्तिहरूले मात्र गर्नुहुन्छ, अरूहरूले चाहिँ आफूसँग भएको फन्डलाई चाहिँ प्रपरली म्यानेज नगरेको हुँदाखेरि चाहिँ मैले लुज गरिरहेकै देख्छु ट्रेडिङमा चाहिँ। र हजुरको क्वेसनलाई आन्सर गर्दाखेरि चाहिँ दुइटैलाई मिक्स गरेर जाने एउटा जमात छ, त्यसले पनि राम्रै नै गरिरहेको छ, जुन चाहिँ एभरेज भन्छु म त्यसलाई चाहिँ। त्यो एभरेज भनेको चाहिँ तपाईँले एनी how त्यो क्यापिटल फर्मेसन गर्दै त्यो क्यापिटललाई चलायमान गर्न जान्नुभयो भने it doesn't matter whether you invest or trade, but you just need to manage that capital. म चाहिँ त्यसरी त्यसलाई जस्टिफाई गर्छु।
भनेपछि केही पर्सेन्ट इन्भेस्ट र केही पर्सेन्ट ट्रेड गर्नेले नि बढी कमाएको चाहिँ तपाईँले अनुभूति गर्नु भएको छ।
एकदम, हजुर।
एउटा कुरा विशेष गरी ब्रोकरबाट हेर्दै गर्दा अहिलेको परिस्थितिमा तपाईँले भन्नुभयो ट्रेडरहरू अहिले सक्रिय छन्, इन्भेस्टरहरू चाहिँ पैसा सबै हालिसकेको अवस्था हो कि अथवा केही पर्सेन्ट मात्रै बाँकी हो अथवा केही पर्सेन्ट मात्रै हालेर उनीहरू बसिराखेका छन् सरसर्ती हेर्दा?
मैले जुन लास्ट टाइम हाम्रो 3000 पछि एकचोटि डाउनफल भयो, अस्ति भर्खरैको कुरा हो, त्यति बेला चाहिँ जुन इन्भेस्टरहरू हुनुहुन्छ, त्यति बेला प्रायले चाहिँ के बुझ्नु भन्दा यो जहिले पनि 3200 नाग्ने, 3200 नाग्ने जुन अङ्कगणितको खेल चलिरहँदाखेरि उहाँहरू चाहिँ अहिले यसपालि बाटो भएको जस्तो मैले माने। त्यति बेला चाहिँ उहाँहरू सर्टेन अमाउन्ट चाहिँ एक्जिट भएर र अझै पनि उहाँहरू कुरेकै अवस्था देख्छु। र केही केही त्यसमा चाहिँ सर्टेन पर्सेन्टेज 10-20 पर्सेन्टेजहरू इन्जेक्ट भए पनि अझै पनि उहाँहरू चाहिँ पर्खेरै बस्नु भएको छ। त्यही भएर पनि बजारमा अझै पनि त्यो भल्युमले चाहिँ जस्टिफाई गरेको देख्दिनँ मैले चाहिँ। जुन भल्युम चाहिँ त्यति बेला एक्जिट भएको थियो, त्यो भल्युम फेरि आयो भने बल्ल इन्भेस्टरहरूको पैसा फेरि पनि अब बजारमा त्यो माहौल आयो, बजारले फेरि पनि मलाई रिटर्न दिन्छ, यो पनि एउटा एकदम राम्रो इन्डस्ट्री हो भनेर जुन इन्भेस्टरहरू चाहिँ निस्किनु भएको पनि भन्दिनँ, बट एकदम त्यो सेलेक्टिभ हुनुहुन्छ भन्छु कि। किन भन्दाखेरि अब धेरैचोटि यो साइकलले चाहिँ उहाँहरूलाई पाठ पनि सिकाएको जस्तो लाग्छ। त्यही भएर चाहिँ यसपालि चाहिँ उहाँहरूले समय प्लस बाहिरको म्याक्रो इन्भाइरोमेन्टहरू जति छन्, ती चिजहरूलाई चाहिँ वेट एन्ड वाच नै गरेको जस्तो लाग्छ। एकदम आफ्टर कोभिड बेसिकली इन्भेस्टरहरूमा जुन त्यो नलेज, जुन त्यो इन्भेस्टर एजुकेसन भन्छु बेसिकली, त्यो चाहिँ एकदम रचनात्मक र एकदम नाइस। मेरो ठाउँबाट हेर्ने हो भने चाहिँ उहाँहरूले जस्तो तिनजनालाई सोधेर गर्नुपर्छ भन्छ नि आफ्नो ट्रेड, त्यस्तै चाहिँ उहाँहरू चाहिँ एकदम चनाखो चाहिँ हुनुभएको छ र त्यो पैसा आउन अझै पनि बाँकी छ। नभएको भए चाहिँ बजार तपाईँले भने जस्तो माहौल चाहिँ, सेन्टिमेन्ट चाहिँ माथि नै जाने थियो। त्यो पैसा आउन बाँकी भएको भएर चाहिँ अझै पनि त्यो बजारले कलिङ चाहिँ गरिरहेको छ।
तपाईँले आफूले हिसाब गर्नु भएको छ छैन? मैले सोध्न मिल्छ मिल्दैन, नमिल्ने रहेछ भने एन्सर नदिँदा पनि हुन्छ है। खास वास्तवमा लगानीकर्ताहरूले कति पर्सेन्टसम्म नाफा कमाउँदा रहेछन्, तपाईँले तथ्याङ्क निकाल्नु भएको छ?
हजुर, त्यसरी एक्ज्याक्ट, टु बी एक्ज्याक्ट त मैले छैन होइन, तर राम्रै नै गर्नु भएको छ। र त्यसलाई चाहिँ मैले के कसरी हेर्छु भन्दा हामीले बजारलाई क्यापिटल फर्मेसनको रूपमा हेर्नेले चाहिँ राम्रै गर्नुभएको छ है। अब जसले चाहिँ प्रफिट ओरिएन्टेड, जसले चाहिँ म यो सीमित, तपाईँ बजार के का लागि छिर्नु भएको भन्ने कुरा यदि तपाईँ क्लियर हुनुहुन्छ भने चाहिँ त्यस्तो व्यक्तिले चाहिँ राम्रै अमाउन्ट, राम्रै पर्सेन्टेज कमाएको देख्छु। अब जसको why, त्यो कलिङ why छ नि, त्यो वाइ नै गलत छ भने चाहिँ हजुरले भनेको प्रश्नमै उत्तर छ जस्तो लाग्छ मलाई चाहिँ। जसले चाहिँ छोटो समयमा, जसले चाहिँ गरिहालौँ खाइहालौँ भन्ने खालको माइन्डसेट छ भने चाहिँ त्यो माइन्डसेटले लामो समयसम्म राम्रो र त्यो माइन्डसेटले राम्रै गरेर झिकेको चाहिँ मैले कमै देख्छु, बिरलै देख्छु।
केही इन्भेस्टरहरू र केही लगानीकर्ताहरूले 20-25% नाफा भए पनि मलाई पुगिहाल्छ भन्ने म सुन्छु। केहीले चाहिँ मैले 300% कमाएँ, 500% कमाएँ वार्षिक हिसाब गर्दा, होइन, मैले त यो बुलमा 5 गुणा कमाएँ, यो बुलमा 8 गुणासम्म कमाएँ, 1000को लगानी होइन 8000सम्म बनाएँ, एक्जाम्पल दिनुपर्दा त्यो भन्छन्। त्यो गफ दिएका हुन् कि वास्तविकता पनि हुन्छ सर? तपाईँ वास्तविक त्यही भित्र हिसाब किताबै गरेर बस्दै गर्दा।
होइन, हजुरले भनेको पक्कै पनि हावा नलाइ त पात पक्कै पनि हल्लिएन। केही न केही त त्यसमा सत्यता छ, तर त्यसमा पूर्ण सत्यता छ पनि भन्दिनँ मैले। किन भन्दाखेरि तपाईँलाई कहिले पनि, तपाईँ अहिले पनि मसँग म यसरी बस्दै गर्दा मैले जहिले पनि राम्रै कुरा प्रस्तुत गर्न चाहने हो। मैले मेरो नराम्रो कुरा, म लस खाएको कुरा होइन, मैले ठक्कर खाएका कुरा त पक्कै पनि, because that is not sellable in market, right? त्यो मार्केटमा सेलेबल चाहिँ जहिले पनि कथा नै हुने हो। त्यही भएर कथा भन्न चाहिँ चाहनुहुन्छ, तर सबै कथा चाहिँ सत्य चाहिँ हुन्छन् भन्ने चाहिँ मलाई लाग्दैन।
सत्य
डाउन the line तपाईँले गर्दै जाँदा ट्रेड कुनै राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ र कुनै स्टक चाहिँ यस्तो पनि सेलेक्सन भइदिएको हुन्छ जहाँ अहिले हजुरले भने जस्तो त्यो कसैले पुरै पढेर पुरै एनालाइज गरेर गरेको पनि हुन्छ र कसैले चाहिँ तुक्कामा लागेको हुन्छ, कसैले भनिदिएको भरमा हुन्छ र कसैलाई चाहिँ यो फन्ड, मैले अहिले पनि फेरि अघि सुरुदेखि मैले दोहोऱ्याइरहेको छु, यो फन्ड म्यानेजमेन्ट भयो भने तपाईँले भनेको पनि सत्य हुन्छ, सम्भव छ।
त्यो पनि सम्भव छ।
त्यो फन्डलाई चाहिँ तपाईँले कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरा हो। यहाँ चाहिँ अब मैले यति उति कमाएँ भन्नुभन्दा नि तपाईँले पर्सेन्टेजको हिसाबमा यो बजारलाई हेर्नुभयो भने चाहिँ डेफिनेटली पनि हुन्छ। र त्यो फन्डलाई चाहिँ जहिले पनि मार्केटमा यस्तो फन्ड तपाईँले चलाउन जान्नु पर्यो जुन फन्ड चाहिँ तपाईँले इमर्जेन्सी झिक्न नपरोस्, त्यो फन्डले चाहिँ डेफिनेटली पनि तपाईँलाई रिटर्न चाहिँ राम्रै दिन्छ।
अर्को कुरा ठ्याक्कै अहिले नि बजारको माहौललाई चाहिँ समग्र तपाईँको व्यक्तिगत तर्फबाट विश्लेषण गर्दा चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर हजुर
समग्र कुराहरू त आइसके, अरूले के गर्दैछन् भन्दै गर्दा पनि, तर पर्सनल तपाईँ पनि जे भए पनि नेपालको कानुनले ब्रोकरमा काम गर्दै गर्दा पनि कारोबार गर्ने अधिकार दिएको छ।
हजुर हजुर हजुर
आफ्नै ब्रोकरमा नभए पनि अर्को ब्रोकरमा गएर कारोबार गर्ने अधिकार दिएको छ।
हजुर हजुर हजुर
तपाईँ पनि विश्लेषण गरेर आफू पनि लगानी गर्नुहुन्छ, नगर्ने प्राय कमै ब्रोकर होलान्, कमै ब्रोकरका मान्छे होलान्, होइन?
हजुर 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 हजुर
सबैले गर्ने कानुनले पनि दिएको हो र गर्न पाउनु पनि पर्छ।
हजुर।
तपाईँको विश्लेषणमा चाहिँ बजार के हो त खास वास्तवमा?
हजुर। बजार एकदम निकै, यो चाहिँ एउटा क्यासिनो चाहिँ होइन, म चाहिँ यसलाई क्लासरुम नै भन्छु। म आफै अध्यापक भएको नाताले चाहिँ यसमा तपाईँले सिकेर त्यसमा मक टेस्टहरू दिँदै त्यसमा उतार चढावहरू निकै हुन्छन् र त्यसको execution part, best execution part र त्यसको रिजल्ट चाहिँ डिफ्रेन्ट हुन्छ। तपाईँले क्लासरुम जसरी नै तपाईँले मार्केटलाई पढ्नुभयो भने this market is very beautiful. यो मार्केट म जहिले पनि एकदमै पोजिटिभ हुने व्यक्ति हो। कुनै पनि मार्केट मात्र होइन, लाइफमै पनि म पोजिटिभ नै हुन्छु। र लाइफमा तपाईँ जस्तो खालको माइन्डसेट बोकेर, जस्तो खालको डिसिप्लिन बोकेर हिँड्नुहुन्छ, मार्केटले तपाईँलाई त्यस्तै रिजल्ट चाहिँ दिन्छ। र म पनि यो बजारलाई चाहिँ एकदमै राम्रो, हामी चाहिँ यस्तो लेभलमा छौँ जहाँबाट चाहिँ यो दौरानमा हामीले अहिले जति सिक्यौँ, जति पढ्यौँ र जति लगानी गर्दैछौँ, जति पनि हामीले यो सेक्टरलाई आफ्नो समय दिँदैछौँ, यो समयको एकदमै आउटपुट चाहिँ तपाईँले नसोचेको आउँछ। मैले सानो उदाहरण के जोडेँ यहाँ भन्दाखेरि, मैले बजारलाई हेर्ने एउटा कथासँग जोड्न चाहेँ। एउटा भिक्षा माग्ने ऋषिमुनि एउटा राजाकोमा पुग्नुभयो होइन। उहाँ राजालाई राजाको दरबार अगाडि पुगेर भिक्षा दिनु भनेर उहाँले जब त्यहाँ माग्नुभयो भिक्षा, अनि त्यो पहिलो स्टेजमा उहाँको त्यो भिक्षा दिन सक्ने अवस्था रहेन। त्यसपछि मन्त्रीकोमा लिएर गयो उहाँलाई। मन्त्री पनि उसको त्यो भिक्षा मागिसकेपछि चाहिँ ऊ आश्चर्य भएर अब राजाकोमै लिएर जानुपर्छ भन्ने कुरा आइसकेपछि राजाकोमै पुऱ्याए भिक्षा माग्नेलाई। अनि अलोक्दै भिक्षाम्दै भन्दै भिक्षा माग्दै गर्दाखेरि भिक्षा माग्नेलाई म कहाँ लिएर आउनुपर्छ तिमीहरू भनेर राजा एकछिन
अलमलमा परे, एकछिन गाली पनि गरे।
अलमलमा पर्नुभयो, चकित हुनुभयो, गाली पनि गर्नुभयो। अनि होइन महाराज, उहाँले जे माग्दै हुनुहुन्छ त्यो कुरा सुनेर अचम्म लागेर हजुरकोमा लिएर आएको, त्यही भएर हजुरको पनि राय बुझ्न चाहिँ लिएर आएको भन्यो मन्त्रीले। त्यसपछि के मागेको रहेछ भन्दा उसले मात्र एउटा चामलको गेडो मागेको रहेछ। ल हेर्नु, अचम्म छ। अनि जब त्यति दिन तपाईँलाई किन यति महाभारत भयो भन्दाखेरि उहाँले माग्न त माग्नुभयो, तर कसरी माग्नुभयो उहाँले भन्दाखेरि जुन चेस बोर्डमा जतिवटा कालो सेतो बक्स हुन्छ नि, चेस बोर्डमा लगभग 64वटा त्यो स्क्वायर हुन्छ होइन। उहाँले के माग्नु भएछ भन्दाखेरि पहिलो बक्समा एउटा दाना, दोस्रो बक्समा दुईवटा दाना, त्यसरी डबल लिँदै जानु पर्यो र 64औँमा हुँदा जति दाना हुन्छ मलाई त्यति दिए पुग्छ भन्नुभएछ। हेर्नु ल, अब तपाईँले नर्मल हिसाबमा सोच्ने हो भने त्यो अलिअलि दुई चार बोरा होला भन्ने सोचिन्छ हामीले। अब क्यालकुलेसनै गरौँ, क्यालकुलेसन गर्दा त्यो 64औँ बक्समा पुग्दा त्यो चामलको दाना हुँदो रहेछ तपाईँको हाम्रो सगरमाथा जत्रो थेग्नी 7वटा रास बन्दो रहेछ। ल हेर्नुहोस् है, यसलाई चाहिँ पावर अफ कम्पाउन्डिङ भनिन्छ क्या। हाम्रो कम्पाउन्डिङको अर्थ नबुझेर आज लगानी गर्ने हो, त्यसलाई तपाईँले पछि 10 वर्ष, 5 वर्ष, 15 वर्ष, 20 वर्ष पछि हेर्न सक्नुभयो भने यो बजार यति राम्रो र यति ब्युटिफुल छ कि मैले अघि नै भने नि, यसलाई तपाईँले क्लासरुम, अहिले तपाईँ नर्सरी केजी 1 2 मा छु भन्ने फिल गर्नुहोस् र लाग्नुहोस् यो यात्रामा। जब तपाईँ ब्याचलर मास्टरसम्म पुग्नुहुन्छ, जसरी हामीलाई सर्टिफिकेट दिइन्छ त्यसरी नै त्यो सर्टिफिकेटमा चाहिँ तपाईँको नअट्ने फिगर चाहिँ हुन्छ।
म त्यति विश्वस्त छु हाम्रो बजारमा। किन भन्दाखेरि मार्केट क्यापिटलाइजेसनको कुराले हेर्ने हो भने, टेक्नोलोजी अडप्सनको कुराले हेर्ने हो भने, अब इन्भेस्टरको जुन नयाँ नयाँ अडप्सनहरूको कुराहरू हेर्ने हो, इनोभेसनको कुराहरू हेर्ने हो भने, होइन, न्यू इन्भेस्टरको जुन उत्साह हेर्ने हो भने, यी सबले गर्दाखेरि चाहिँ बजार अहिले एकदमै राम्रो ठाउँमा छ। आत्तिन पर्ने कुनै अवस्था छैन र म पनि आत्तिएको छैन। बजारलाई मैले एकदमै माथि उच्च बिन्दुमा देख्छु, मेरो जुन चाहिँ भिजन छ त्यहाँ देख्छु जस्तो चाहिँ मलाई लाग्छ। हजुरको प्रश्नलाई
यो माहौल सबै देख्दाखेरि अहिलेको लगानी गर्ने बेला चाहिँ एकदम उपयुक्त हो कि जस्तो तपाईँलाई लाग्छ?
एकदमै हजुर।
यो सबै माहौलले गर्दा।
सबै माहौलले गर्दा। भले यो माहौलमा जनरली हाम्रो बजार चाहिँ कस्तो रियाक्टिभ छ भन्दाखेरि अरू बाहिरको बजार हेर्ने हो भने it's more over data driven, हाम्रो चाहिँ जहिले पनि इमोसनल ड्रिभन नै छ। र अलिकति हाम्रो मार्केट चाहिँ कस्तो छ भन्दाखेरि राष्ट्र ब्याङ्कले के गर्छ भन्ने कुरामा हाम्रो डिसिजनहरू निर्भर हुन्छ नि। खासमा त्यो हुनु नपर्ने हो, त्यो त ब्याङ्किङ सेक्टरलाई, बिएफआइजहरूलाई रेगुलेट गर्नलाई बनेको। तर हाम्रो लगानी चाहिँ मोरओभर धेरैजसो लगानी चाहिँ मार्जिन तपाईँको 10देखि 12% छ होला हाराहारी। त्यो पैसा भनेको चाहिँ तपाईँको मार्जिन लेन्डिङ भइसकेपछि त्यसमा राष्ट्र ब्याङ्कले के नीति लिएर आउँछ त्यसले पनि असर गर्ने भएको कारणले चाहिँ जुन अहिले यो इमोसनल ड्रिभन छ, अलिकति बाहिर के हल्ला चल्छ, ब्याङ्कले के गर्छ, कस्तो गर्छ, होइन, अब इन्भेस्टर कतातिर जाँदैछन्, हो यो चिजहरू भएको। तर डाउन the line जब सबै कुराहरू सेटल हुँदै जान्छन्, हाम्रोमा इन्स्ट्रुमेन्ट्सहरू थपिँदै जान्छन्, इन्भेस्टरहरू मोर अब ऱ्यासनल हुँदै जान्छन्, त्यो भएपछि बजार इमेच्योर नै छ नि। जब यो बजारले मेच्योरिटी पाउन थाल्छ त्यसपछि चाहिँ तपाईँले हामीले कुरा गर्ने हाम्रो सिनियर्सहरूबाटै सिक्न थाल्छौँ नि, एउटा र उमेरमा कसरी बोल्छन् र एउटा म्याच्योरपन आइसकेपछि कसरी बोल्छन् र कसरी चाहिँ आफूलाई प्रेजेन्ट गर्छन्। बजारलाई र लाइफलाई सँगै रूपले हेरियो भने अब कति नै वर्ष भएर 2050बाट अहिलेसम्म आउँदाखेरि निकै कान्छै छ, मभन्दा नि कान्छो छ बजार त।
भनेपछि अहिले हामी 2082 साल माघ महिनामा चलिराखेका छौँ।
हजुर एकदम हजुर।
2090 साल माघ महिनामा फेरि पनि तपाईँलाई म भेट्छु, बिचमा पनि हामी भेट्नेछौँ।
डेफिनेटली पनि सर।
र यो आर्काइभमा पनि राख्छु म यो कुराहरू, त्यति बेला फेरि एकचोटि छलफल गर्नुपर्छ।
डेफिनेटली। एकदम एकदम हजुर। ए किन भएन, कसो भयो भनेर फेरि पनि पछाडि फर्केर हेर्दाखेरि त्यसले हामीलाई अझ पाठ पनि दिनेछ। र म पक्कै पनि के फर्म बिलिभर हो भन्दा जुन 90मा तपाईँले 92मा बेसिकली तपाईँले फेरि पनि हामी बसेर यसलाई सल्लाह गरौँ भन्दै हुनुहुन्छ नि, 92मा यो चाहिँ हाम्रो अगाडि नै भने मैले यो एउटा दस्तावेजै हुने भयो, सबुतै हुने भयो। अबको 10 years down the line हाम्रो बजारमा हामी अहिले यसरी कुरा गर्दा गर्दाखेरि
त्यति बेला कल्पना भन्दा बाहिर
बाहिर चाहिँ हुन्छ, बाहिर चाहिँ हुन्छ होइन। अब यति उति भनेर किन भन्दा बजारले कसैको प्रेडिक्सन पत्याउँदैन। मेरो एउटा अहिलेसम्मको अनुभव चाहिँ बजारको आफ्नै
यिनै नीति, यही प्रवृत्ति, यही तरिका, यसै गरी आइपिओ मार्फत पैसा बाहिर जाने जुन अहिले चर्चा छ, यसै गरी पैसा बाहिरियो भनेर चर्चा चलिराखेको छ।
हजुर हजुर।
नीति नियम कमजोर भयो भनिराखिएको छ।
हजुर।
यही परिस्थितिमा पनि हामीले सोचे भन्दा फरक पुग्ला र बजार?
यही परिस्थितिमा म त्यसरी चाहिँ हुन्छ भन्दिनँ, केही न केही त किन भन्दाखेरि चेन्जेस त आउँछ नै। अब जस्तो अहिले परिस्थितिहरू इभन पोलिटिकल सिनारियो भनौँ, हामीले आजभन्दा 2-4 महिना अगाडि यस्तो होला भन्ने सोचेका नि थिएनौँ, हेर्नुहोस् होइन, चेन्ज त आयो होइन। अब यस्तो चेन्जेसले गर्दाखेरि अब पोलिसिजहरूमा चेन्ज आउनु पर्ने रहेछ है, हाम्रो नियामक निकायहरूले सोच्ने हेर्ने दृष्टिकोण अलिकति बदलिन पर्ने रहेछ है। अब इन्भेस्टरले गर्ने मलाई बिस्तारै हेर्दै गर्दाखेरि मान्छेले यो जुन अहिले हजुरले कुरा लिएर आइहाल्नुभयो आइपिओको कुरा हो, यो आइपिओको कुरा पनि यही स्थिति रहँदा पनि मान्छेले त्यो आइपिओ बेचिहाल्ने भन्दा पनि त्यसलाई क्यापिटल फर्म गर्ने होइन, क्यापिटल मार्केटको बारेमा एजुकेसन दिने यस्ता चिजहरू चल्दै गयो भने त पक्कै पनि यस्तै अवस्था रहे पनि मार्केट त डेभलप हुन्छ। तर म यही अवस्था रहिरहन्छ अबको 10 वर्षमा पनि भन्ने विश्वास राख्दिनँ। किन भन्दा अब हरेक ठाउँबाट तपाईँले पनि आवाज उठाउन थाल्नु भएको छ, मैले पनि आवाज उठाउन थालेको छु होइन। अब त अब नाइ त कहिले होइन, अब चेन्जेस नाइ त कहिले भन्ने आवाज त हामीले हाम्रो ठाउँबाट चाहिँ उठाइरहेका छौँ त होइन। लाग्ला समय लाग्ला, अझै पनि 1 वर्ष 2 वर्ष 5 वर्ष लाए पनि चेन्जेस चाहिँ देखिँदैन।
किन भन्दाखेरि इभन चेन्ज देखिँदैन, तर पछि चाहिँ त्यसले गरेको डिस्रप्सन चाहिँ you cannot believe it.
तत्काल चेन्जेस देखिए जस्तो देखिँदैन।
यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जब प्लेन उड्छ नि, एउटै डिरेक्सनबाट उड्छ, तर त्यही प्लेन पुग्छ इन्डिया, त्यही प्लेन पुग्छ थाइल्यान्ड, त्यही प्लेन पुग्छ Dubai, with the certain changes, certain डिग्रीको चेन्जेसले गर्दाखेरि पुग्यो हो नि त। उड्दाखेरि त तपाईँले त्यो चेन्जेस त देख्नु हुँदैन।
आजभन्दा 10 वर्ष अघिको मार्केट र अहिलेकोमा पनि त हामी तुलना गर्न सक्छौँ नि, होइन?
एकदमै।
त्यति बेलाको अवस्था, त्यति बेला लेखेर तपाईँ त्यति बेला हुनुहुन्थ्यो होइन, बजार गर्नु भएको थियो होइन, लेखेर दिनुपर्ने अवस्था, ब्रोकरलाई चाहिँ फोन गर्नुपर्ने अवस्था, किनाउनलाई पनि कति मूल्यमा किनिदियो त्यो थाहा पाउनलाई पनि टाइम लाग्ने अवस्था, त्यस्ता थिए। जे भए पनि परिवर्तन त भएको
भएको हो नि। अब हाम्रै मार्केट डेभलप नभएर, हाम्रो मार्केटमा अझै टेक्नोलोजी ओरिएन्टेड नभएको भएर त संसारमा त्यति साह्रो बिरलै हुन्छ। मार्केट कति दिन बन्द भयो भन्नु त कोभिड ताका, त्यसपछि त मार्केटले एड्याप्ट त गर्यो नि होइन। तत्काल चाहिन्छ भनेर जे जे चाहिँ हाम्रो मार्केटलाई चलायमान गर्नको लागि टेक्नोलोजी अडप्सन गर्न पर्ने ती सबै चिज गरेर आज यहाँ छौँ नि त होइन। 2018 अगाडि जस्ट तपाईँले अर्डर प्लेस गर्ने कुराहरू होइन, अब हाम्रै ब्रोकरमा मान्छेहरूको घुइँचो कस्तो हुन्थ्यो होला तपाईँले विचार त अब गर्न सक्नुहुन्छ। र अहिले हेर्नुहोस्, हामीले गनेर छानेर मात्रै मान्छे देख्छौँ। त्यो के को अवस्था हो त भन्दाखेरि यो चेन्जेस हो नि त। तपाईँले अहिले युथहरूको जति इन्भल्भमेन्ट देख्नुहुन्छ त्यो के को हो त? यो 10 वर्षमै भएको त हो नि। तपाईँले त्योभन्दा अगाडि मान्छेलाई यो के हो क्यापिटल मार्केट, यो जुवा घर हो भन्थे होइन। आजभोलि तर त्यसलाई हेर्ने दृष्टिकोण त बदलिएको छ। तपाईँको इभन बाहिर कतै कसैसँग सल्लाह गर्नुहोस्, क्यापिटल मार्केट भन्यो भने अहिले हामी बाहिरै निस्किँदाखेरि होइन, कसै कतै ठाउँमा पेस आफ्नो प्रेजेन्टेसन दिँदै गर्दाखेरि क्यापिटल मार्केटले एउटा इज्जत त कमाएको छ। पहिला त होइन यो त जुवा घर हो होइन, एउटा यहीँबाट सुरुवात देखिन्छ नि सर होइन। तपाईँको the scenario अब अहिले तपाईँले एउटा पोडकास्ट चलाइराख्नु भएको छ जहाँ चाहिँ नितान्त it's only for and only about capital market. Changes
तर एउटा चेन्जेस त भयो, तर कमाउने मान्छे कम देखेँ क्या मैले सर। म पनि विगत 15 वर्षदेखि बजारलाई नजिकबाट निहालिराखेको छु। निहालिराख्दाखेरि जुन 3200को बुल र 1800को बुल मैले दुइटै बुल देखेँ, कारोबार गरेरै देखेको बुल होइन। ती दुईटामा केही कमाए जस्तो देखियो, खोइ के को न्यानो भन्छन् नि त्यो टाइपको देखियो, तर त्यही मान्छे फेरि पनि फस्ने, फेरि पनि फस्ने गर्दा एभरेजमा चाहिँ कमाएको मान्छे चाहिँ एकदमै कम भेटिन्छन् सर। त्यस्ता प्रवृत्ति भए फेरि पनि ए पछि इन्ट्राडे आउला, सबै थोक विकास होला, विदेशको मार्केट जस्तो होला, मार्जिन कारोबार आउला, कार्यविधि पनि बनिसकेको छ क्या, अझ सुझावहरू आइसकेको अवस्था छ। ब्रोकरले नि आनन्दले जति भन्यो त्यति ब्याजमै पैसा पाइएला होइन, सहज होला कारोबार गर्ने, हरेक बाटोबाट सकारात्मक होला। तर कमाउने बाटो चाहिँ जिरो भइदियो भने त फेरि पनि हामी उही त हुन्छौँ, त्यो चाहिँ टेन्सन लाग्ने क्या।
ए होइन, त्यो अभियसली पनि जनरल मानिसले हेर्ने दृष्टिकोण हो भन्छु यसलाई चाहिँ मैले। तपाईँले अलिकति इगल आईबाट हेर्नुहोस्, कुनै पनि sector, not only about capital market, तपाईँले जुनै पनि सेक्टर हेर्नुहोस्, जुन सेक्टरलाई तपाईँले माया गरेर समय दिएर त्यसको बारेमा बुझेर त्यसलाई निरन्तर तपाईँले समय दिनुहुन्छ, कुनै पनि इन्डस्ट्रीमा जहिले पनि 70-30% नै हुन्छ। 70%ले लुज गर्ने, 30%ले कमाउने होइन। किन कमाउँछ त्यो 30%ले भन्दा there is a discipline, there is a certain practice, there is certain education होइन, there is certain एउटा आफू हारे पनि म हारेँ होइन, त्यो हारलाई चाहिँ मैले एजुकेसनमा बदलिन सक्नु पर्यो होइन। सबैले कमाउँछ नि त अभियसली पनि त्यो गुमाउनेमा पनि कारण छ हेर्नुहोस् होइन। अब विभिन्न कारणहरू हुन्छन्, त्यो इभन इमोसनल ड्रिभन होला, त्यसमा अब तपाईँले राइट सेलेक्सन अफ कम्पनीज नहोला, हल्ला होला होइन।
हल्ला होला,
तर कमाएका पनि जब कमाउनुहुन्छ नि तपाईँले, हो त्यो कमाउँदाखेरि कसरी कमायो भन्नेको बिहेभियरल स्टडी त गर्नुहोस् आफूले। अनि आफ्नो ट्रान्जेक्सनमा, आफ्नो ट्रेडमा आउट अफ 5 तपाईँले मात्र 3टा ट्रेड मिलाए तपाईँको पर्सेन्टेजले जितेन होइन। जहिले पनि त्यसरी सोच्नु पर्यो, अब म आज बजार यस्तो छ म छुटिहालेँ कि आज किन्न नपाएर ओहो केही भइहाल्यो कि भन्ने माइन्डसेट राख्नुभयो भने चाहिँ अभियसली पनि तपाईँले यो बजारबाट तपाईँले अहिले भने जस्तै कमाउने भन्दा गुमाउने नै धेरै हुन्छन् हेर्नुहोस् होइन। कमाउने कस्ताले हो भन्दाखेरि जसले चाहिँ यो बजारमा एउटा समय दिन सकोस् र यो बजारमा चाहिएको बेलामा मेरो फन्ड अरूतिरबाट म्यानेज गर्न सकोस्। अलिअलि चाहिँ यो बजार मात्रै भन्दिनँ म, यो अरू ठाउँबाट पनि तपाईँलाई इन्कम सोर्स अथवा सोर्स अफ फन्डहरू चाहिँ तपाईँले अलिकति भेराइटिज बनाउनु भयो भने तपाईँलाई जुन बेलामा मार्केटले चाहिँ स्ट्याग्नेन्ट बस्छ, जुन बेलामा चाहिँ बेरिस भएको बेलामा त्यति बेला चाहिँ तपाईँले आफ्नो स्ट्राटेजी बेटर राख्नुभयो भने मैले गुमाएको भन्दा चाहिँ कमाएकै मान्छे देख्छु। हुन त सङ्ग त्यस्तोसँग गरेर हो कि।
खास तपाईँहरूलाई स्टक चलायो भन्ने आरोप छ, चलाउनुहुन्छ अरे स्टक सहमतिमा ए लगानीकर्ताहरूसँग मिलेर अथवा आफै पनि स्टकै चलाउनुहुन्छ अरे, ब्रोकरले चलाएको स्टक भन्छन् नि। खास वास्तवमा त्यसै गरी चल्छ कि के हुन्छ खास?
होइन, यो यसमा चाहिँ मलाई के भन्नु छ भन्दाखेरि emotion is the most expensive indicator in the market भन्छु क्या। मान्छेहरूलाई इमोसन कसरी यस्तो भयो, हुन त अब हाम्रो बजारमा जनरली कहीँ पनि हुँदैन होला, फ्लोर सिट एनालाइसिसमा ब्रोकर एनालाइसिस पनि गर्नुहुन्छ। अब यहीँबाट तपाईँले भन्नुहोस्, हाम्रो अब राइट सेयर आउँदाखेरिको माहौल होइन, राइट सेयर भनेको के हो तपाईँलाई थाहा छँदैछ होइन, आइपिओ भरिसकेर त्यो आइपिओ निकालिसक्दा क्यापिटल बाहिर जाने माहौल, कुनै कुनै चिज चाहिँ क्यापिटल मार्केटभन्दा भिन्न चल्छ क्या हाम्रो मार्केट होइन। अब तपाईँलाई अहिले मैले जोडिहालेँ, ब्रोकर एनालाइसिस गर्नु भनेकै अब प्राय मान्छेलाई के विश्वास छ, पक्कै ब्रोकरले चलाउँछ। अब त्यो इमोसन के ड्राइभ भयो भन्दाखेरि होइन, आज यसले धेरै बेच्यो, यसले कम किन्यो, आज यो ब्रोकरबाट यो मान्छे ट्रेड गर्छ भने यसले चलाएको होला। यो चाहिँ म अब यति वर्ष भयो अब यही अर्गनाइजेसनमा आफ्नो समय दिएको र धेरै मान्छेहरूलाई बुझ्ने जान्ने मौका पनि मिल्छ र धेरैको गुनासो र हजुरले भने जस्तो यसले चलायो यसले चलाएन भन्ने पनि सुन्छु। तर अहिलेसम्म ल मलाई यसरी फोन गरेर कसैले ल है सर यसो गरौँ न, यो स्क्रिप्टलाई चलाउँ भन्ने कुरा चाहिँ अब
भनेपछि तपाईँको ब्रोकरबाट चाहिँ छैन भन्ने बुझ्नु पर्यो।
छँदै छैन मेरो ब्रोकरबाट चाहिँ अहिलेसम्म टचवुड त्यस्तो केही कुराको आरोप चाहिँ सिधै आएर कसैले लगायो भने चाहिँ म त्यसलाई अगाडि बसेर कहाँ कहाँनिर चाहिँ त्यसलाई डिफेन्ड गर्न पर्ने हो। किन भन्दाखेरि यो कम्पनीलाई रन मैले गरिरहेको छु र म तपाईँलाई यहीँ अगाडि बसेर यति निर्धक्कको साथ भन्न चाहन्छु कि यस्तो फल्ट्री काम चाहिँ हाम्रो तर्फबाट चाहिँ हुँदैन।
अनि तपाईँहरू त स्टकै दिनुहुन्छ अरे, स्टकै कमाइदिनुहुन्छ अरे, ल मिलेर ल ब्रोकरै न स्टकै तपाईँले आफूले नचलाए पनि तपाईँको ब्रोकरबाट हुन्छ हुँदैन है, त्यो फेरि मैले आरोप तपाईँलाई लगाएको होइन है, सुनेको कुरा। एक दुईजना लगानीकर्ताले पनि मलाई भन्दै हुनुहुन्थ्यो आफै ब्रोकरले किनबेच गरिदिनुहुन्छ, मेरो त सम्बन्धका कारणले फलानु हुनुहुन्छ ब्रोकरमा, अथवा उहाँको मालिकै मेरो आफ्नो मान्छे हो, मेरो त उहाँले पनि चलाइदिनुहुन्छ भनेर कतिपय ब्रोकरहरूले त टिएमएस नलिकन पनि होइन, पिएमएस टिएमएस भनेको पिएमएस नलिकन पनि कारोबार गराइदिने त्यो प्रवृत्ति पनि विकास भएको छ अरे तपाईँहरूको जुन ब्रोकरहरूमा सुन्नमा आउँछ। तपाईँले पनि सुन्न त सुन्नुभयो होला?
सुन्न त अब सुनिन्छ, एउटै बजारमा भएपछि, एउटै इन्डस्ट्रीमा भएपछि। बट एउटा यस्तो पनि छ सर, अब जनरली यदि हाम्रै इन्डस्ट्रीको कुरा गर्ने हो भने कति क्यापिटल पुऱ्याइसकेपछि कुनै कम्पनीजले यो सर्भिसेसहरू दिन पाउनु पनि पर्छ र हाम्रो अहिले व्यवस्था पनि छ। हाम्रोमा हेर्नुहुन्छ भने अहिले हामीले नितान्त सेकेन्डरी मार्केटको विथ ट्रेडिङको भरमा हामीले हाम्रो संस्था चलाइरहेको छौँ। तर यो बजारमा अरू प्रोडक्टहरू पनि आउनु पर्यो ताकि त्यसले गर्दाखेरि मोर डाइभर्स गराओस् इन्डस्ट्री, मोर एकदम लिक्विडेट होस् होइन, धेरै बजार अझै राम्रो भएको त सबैलाई राम्रो हो नि त, त्यहाँ जागिरको व्यवस्था हुन्छ, त्यहाँ अरू अपर्च्युनिटिजहरू धेरै निस्किन्छन् होइन। तर हजुरले भने जस्तो इन्भेस्टरलाई थाहै नभइकन सेयर किनबेच गरिदिने होइन, र उसलाई उसको पर्मिसन बिना, त्यो चाहिँ अब जहाँसम्म मेरो दखल छ र मैले म्यानेज गर्ने कम्पनीजमा चाहिँ मैले यस्तो गरेको चाहिँ थाहा छैन हो। कोही कोही चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब अहिले पनि अफलाइन ट्रेडहरू गरिन्छ, कसै कसैले ल सर के छ आज बजारमा भन्दाखेरि अब हामी अछुतो पनि भइँदैन नि त बजारबाट, आज यस्तो यस्तो चलिरहेछ, यो सेक्टरहरू चलिरहेको छ, अब हामीले जे जे चलिरहेको छ यस्तो यस्तो छ के आज माहौल सेन्टिमेन्ट यो छ। किन भन्दा हामी त ओभरअल तपाईँले एउटा बुझ्नुहुन्छ, उहाँले एउटा बुझ्नुहुन्छ, दैनिक रूपमा हामी धेरै मान्छेहरूसँग सम्बन्ध राख्छौँ, कम्युनिकेसन गर्छौँ, के छ माहौल भन्ने बुझ्छौँ र हामीले उहाँको समरी भर्जन चाहिँ हामीले अरूलाई बताउने हो, हेर्नुहोस् होइन। त्यो गर्दाखेरि यस्तो यस्तो छ के अरे, यस्तो गर्दा होला भनेर भन्दाखेरि चाहिँ अब त्यो ट्रेडलाई उहाँहरूले लिने परिभाषा चाहिँ सायद त्यसरी बनाइदिनु भयो र बाहिर बजारमा चाहिँ गाईको त्यसरी चलेको हो। र
दिव्या सेक्युरिटिज र नेप्से ट्रेडिङ हामीले सँगै एउटा बुटवलमा के अरे बागलुङमा कार्यक्रम पनि गऱ्यौँ।
एकदम।
आज पनि हामी सम्बन्धमा छौँ र बिचबिचमा भेट पनि भइराखेको हुन्छ।
हजुर। डेफिनेटली।
आज पनि झन् इन्टरभ्यू लिइसकेपछि त अब त हामी भर्सक बिर्सिँदैन होला, होइन?
डेफिनेटली पनि हजुर।
मैले भोलिका दिनमा तपाईँलाई भोलि फोन गरेर मार्केट आवरमा निर्दोष सर कुन स्टक किनौँ भन्यो भने एन्सर के हुन्छ तपाईँको?
हजुर। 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 मेरो स्टकको आन्सर चाहिँ हुँदैन सर। अब माहौल अनुसार अहिले चाहिँ सकेसम्म तपाईँको फन्ड कति छ, त्यो फन्डलाई कसरी म्यानेज गर्ने। म चाहिँ मोरओभर कुन स्टक भन्दा नि इन्भेस्टमेन्ट गर्नुहोस्। तपाईँ बजारमा कस्तो खालको कुन चरणको इन्भेस्टर हो, बिगिनर हो कि होइन, बिगिनर हो कि या त तपाईँ बजारमा अलरेडी हुनुहुन्छ, म हजुर जस्तो लेभलमा हुनुहुन्छ त्यही लेभलमा पसेर चाहिँ तपाईँलाई गाइड गर्ने चाहिँ आफ्नो उस राख्छु होइन।
सो अध्ययन गर्नुहोस्।
तर अहिले हजुरले जोड्नुभयो नि,
सम्बन्ध मैले किन जोडेँ यो भने सम्बन्धका कारणले तपाईँ स्टक किनाउनुहुन्छ किनाउनुहुन्न?
हजुर। होइन, म त्यो डेफिनेटली किन भन्दाखेरि आखिर पछि त्यही स्टक राम्रो हुन्छ, त्यही स्टकलाई राइटली टाइममा बेच्न सकियो भने राम्रै हुन्छ। र मैले बिर्सेँ, राम्रो पनि भन्छ, मैले बिर्सेँ, हजुरले मलाई सोध्नुभयो, किन्नुभयो, बिर्सिनुभयो, त्यो स्टक घटेर फेरि तपाईँको कस्ट प्राइसभन्दा तलै आइदियो, बेच्न जान्नु भएन, सक्नु भएन भने फेरि यही निर्दोषले गर्दा आखिर नाम त निर्दोष राखेको छु तर दोष चाहिँ पाउने ठाउँ चाहिँ धेरै नै रहन्छ होइन।
उसले राम्रो पनि भन्छ।
अब यसैमा मैले अब जोड्न चाहेँ, अब सरहरूलाई मैले बागलुङ लिएर जाने अवसर मिल्यो र बागलुङबाट जो कसैले पनि हेर्दै हुनुहुन्छ र बागलुङमा हामीले त्यो प्रोग्राम पछि चाहिँ डेफिनेटली पनि the more investment, the more capital market पछिको जुन इन्थुजियाजम छ, म त्यसपछि पनि दुई चारचोटि गएँ। मैले अब यहीँबाट जोड्न चाहेँ, जो जसले मलाई भूपेन्द्र दाई, भूपाल दाई होइन, हाम्रो प्रकाश दाई, सुमन दाई, यी सबै व्यक्तिहरू जति पनि त्यहाँबाट त्यो ठाउँलाई क्यापिटल मार्केटमय बनाउँदै हुनुहुन्छ है, उहाँहरूले चाहिँ तपाईँहरूलाई जहिले पनि सम्झिराख्नुहुन्छ।
भनेपछि तपाईँले मात्रै होइन, तपाईँ र म मात्रै होइन, अरूले पनि हामीलाई चाहिँ कन्ट्याक्टमा रहनु भएको छ त्यो प्रोग्रामदेखि।
एकदम। एकदम। एकदमै।
दिव्या सेक्युरिटी चाहिँ के गर्दैछ, यतातर्फ लाग्नु पर्यो। कता कता ब्रोकर छन् अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर।
तपाईँको ब्रोकर किन रोज्ने होइन, लिमिट दिनुहुन्छ दिनुहुन्न होइन, सोध्ने प्रश्न है लगानीकर्ताले अहिलेको प्रश्न होइन, कति समयपछि फोन गर्नुहुन्छ, ब्याज लिनुहुन्छ कि लिनुहुन्न होइन, कारोबारको हिसाब बढाउने के रणनीति अपनाउँदै हुनुहुन्छ, दिव्या सेक्युरिटिजको बारे बताइदिनुहोस् त आज।
हजुर। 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 हामी लगभग हामी पनि अब बजारमा निकै लामै समय भयो। हामीले तिनवटा ठाउँमा हाम्रो ब्रान्च, एउटा main head office Kathmandu new प्लाजामा, त्यसपछि हाम्रो बागलुङ अनि कुस्मामा हामीले अहिले सेवा दिइरहेका छौँ। र दिव्यालाई रोज्नु मैले विभिन्न विभिन्न ब्रोकरहरूले डिफ्रेन्ट टाइप अफ आन्सर दिन्छन्। म तर एउटा के भन्न चाहन्छु भन्दाखेरि we do not trade various answers but we trade the trust. जुन चाहिँ इन्भेस्टरले, किन भन्दा यसै पनि हामी यो बजारमा यस्तो अवस्थामा छौँ जहाँ चाहिँ ट्रस्ट चाहिँ निकै नै सस्तो चाहिँ छ होइन। मान्छेले एकअर्कामा गर्ने जुन चाहिँ छ त्यसमा चाहिँ निकै नै सस्तो बनाइदिएका छन्। तर दिव्यामा तपाईँले लगानी गर्नुभयो, दिव्याबाट तपाईँले ट्रेड एक्जिक्युट गर्नुभयो भने यति कुरा चाहिँ के विश्वस्त गराउन चाहन्छु, तपाईँलाई टाइमली एक्जिक्युसन, तपाईँको टाइमली खाता ओपन, तपाईँले किन्न चाहेको बेलामा तपाईँलाई हामीले गर्न सक्ने फेसिलिटेट गर्छौँ र त्यो ट्रस्ट चाहिँ तपाईँले हामीकोमा लगानी गरिसकेपछि पाउने रकम समयमा, त्यो समय नै मेरो सबैभन्दा ठुलो औजार हो र मेरो सबैभन्दा ठुलो युएसपी नै that timely payment and that trust between the investor and the broker is our main USP। र त्यसैले गर्दा नि मलाई मेरो अर्गनाइजेसनबाट चाहिँ तपाईँले कारोबार गर्नुभयो भने अन्त यो कम्पनी हाँक्ने मान्छे नै निर्दोष छ, त्यहीँबाट नै तपाईँले लगानी गर्न सक्नुहुन्छ भन्न चाहन्छु मैले चाहिँ।
दोषी बन्नुहुन्न तपाईँ।
दोषी बन्नुहुन्न तपाईँहरू र दोषी अर्गनाइजेसन चाहिँ पनि हुँदैन।
उहाँहरू दोषी होइन, तपाईँ दोषी नबन्नु पर्यो क्या। प्लान के छ ब्रोकर शाखा अन्त पनि खोल्ने प्लानमा हुनुहुन्छ?
प्लान अहिले होइन, अब डेफिनेटली पनि बढ्दो बजारमा हामीले शाखा पनि सोचिरहेकै छौँ। तर अझै पनि मेरो चाहना चाहिँ हामीसँग पनि large number of customer already विदेशबाट पनि होइन, हाम्रो मुफस्सल जिल्लाहरूबाट पनि र हाम्रो पिआरबाट पनि, इभन काठमाडौँबाट पनि निकै जोडिनु भएको छ। र अहिले मोर ओभर फोकस चाहिँ म कस्टमर ओरिएन्टेड, अलिकति कस्टमरलाई सर्भिस कसरी बेटर दिन सकिन्छ, दिव्या एकाडेमी भनेर हामी मोर ओभर एजुकेट गर्नेतिर होइन। किन भन्दाखेरि हाम्रो मार्केटमा जति सक्दो इन्भेस्टरहरू एजुकेट भए, यसलाई पेसेन्टली बुझ्न सके, यसलाई समय दिन सके भने मलाई त्यो भल्युमभन्दा पनि बरु थोरै नै लगानीकर्ताले राम्रोसँग ट्रेड गर्न सक्यो भने, तिनीहरूलाई साथ दिन सक्यो भने चाहिँ त्यो नै बेटर हुन्छ। त्यो एकदम मार्केट बढाउने रूपमा ब्रोकरले धेरै मान्छे माझ पुग्नुपर्छ भन्ने विश्वास चाहिँ म राख्दिनँ। जति हामीसँग हुनुहुन्छ उहाँहरूलाई उहाँहरूले चाहेको बेलामा उहाँहरूलाई टाइमली, अब कहिलेकाहीँ रिसाउनुहुन्छ पनि बजारमा धेरै किन्न दिनु भएन भनेर। अब त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ कहिलेकाहीँ यो रोटेसन पोलिसी, यो फन्ड म्यानेजमेन्ट यो इन्भेस्टरहरूले पनि बुझ्नु पर्यो, होइन? उहाँहरूले पाउने सुविधा पाउनुहुन्छ पक्कै पनि, तर उहाँहरूले के बिर्सिनु भएन भने उहाँहरूले पाएको फेसिलिटी चाहिँ हो त्यो is to four चाहिँ, होइन? तर लाइबल चाहिँ उहाँहरू पनि हो नि त। विदिन 2 डेज उहाँले तिर्नु पर्यो, किन भन्दा उहाँले किनेको पैसा त मैले नेप्सेमा त केही नभनिकन बिहान 10 बजे टक्क बुझाउनु पर्यो, हेर्नुहोस्, होइन? हो, त्यो ट्रस्ट भएर हामी काम गऱ्यौँ भने अहिले पनि र पहिला पनि हामी निरन्तर सेवामा छौँ र कसैलाई हामीले त्यहाँ दोषी बनाउने काम चाहिँ पक्कै पनि गरेका छैनौँ र दोषी बनेका पनि छैनौँ।
तपाईँहरू इन्टु फोर दिनुहुन्छ?
हजुर?
इन्टु फोर दिनुहुन्छ भनेपछि
इन्टु अब चलन चलेकै त्यही छ। जनरली हामीले चाहिँ सिधै इन्टु फोर भन्नुभन्दा पनि उहाँको मैले जहिले पनि हेर्ने भनेको मैले हजुरको अनुहार त पक्कै पनि हेर्ने होइन, मैले चाहिँ कारोबारै हेर्ने हो, हेर्नुहोस्, होइन?
कारोबारको तरिका।
किन भन्दा यो व्यापारले, यो व्यवसायले व्यक्ति विशेष भन्दा पनि जहिले पनि कारोबार हेर भन्छ। मेरो ठाउँमा बसेर मैले पनि एथिक्स त फलो गर्नु पर्यो है। त्यसले गर्दाखेरि चाहिँ मैले सकेसम्म दिन सक्ने भनेको राइट इन्फर्मेसन, एजुकेट गर्ने, टाइमली उहाँहरूले चाहेका कुराहरू रिचेबल हुने, चाहे त्यो बिहान होस् चाहे त्यो बेलुका होस्, होइन? अब कसैलाई विदेश बसेर गर्न मन लागेको होला, इन्फर्मेसन पाउन मन लागेको होला, एनी टाइम एनीवेयर कस्टमरलाई चाहिँ एकचोटि चाहिँ रिचेबल बनाउनु चाहिँ मेरो पहिलो प्रायोरिटी चाहिँ त्यो छ। त्यसपछि चाहिँ अभियसली पनि अब मार्केट ग्रोथ सँगसँगै हामी पनि ग्रो हुनेछौँ, विभिन्न अडप्सनहरू गर्नेछौँ, इनोभेटहरू गर्नेछौँ।
तपाईँहरूसँग लगानीकर्ताहरूको के चाहना छ भने निर्दोष सर, बरु ब्रोकरले ब्याज लिदियोस्, तर एक महिना दुई महिनाका लागि चाहिँ लिमिट दियोस् भन्ने अपेक्षा छ क्या।
हजुर। हजुर। हजुर।
यही मार्जिनै कुर्नु भयो होला है तपाईँहरूले।
हो, हामी पनि अब के के कुराहरूमा बाँधिएका छौँ। अब हामी पनि एउटा नियामक निकाय छ हाम्रो माथि, होइन? अब उहाँहरूले दिएको एउटा प्रिस्क्राइब बाउन्ड्रीभित्र बसेर काम गर्नुपर्छ। हामीलाई पनि रहर त पक्कै पनि उहाँहरूले कमाउनुहोस्, किन्नुहोस्, अब बढाए बेलामा घटाए बेलामा बेच्नुहोस् भन्न त पक्कै पनि हामीलाई रहर त छैन, हेर्नुहोस्। त्यही भएर म के भन्न चाहन्छु भन्दा जति बेला सम्म पोलिसी मेकरबाट यस्तो दुई चारवटा पोलिसीहरू, धेरै पनि पर्दैन, पोलिसीहरू राम्रो मेक भएर अगाडि बढिदियो भने पनि यो धेरै समय चाहिँ लाग्दैन कि हजुरले भनेको जस्तो त्यस्तो सिस्टम आइदियो जहाँ चाहिँ हामी उहाँ चाहिँ ब्याङ्क पुग्न नपरोस्, हामी नै उहाँको साथी बनिदिन पायौँ भने जस्ट इमेजिन गर्नुहोस् मार्केटले केही न केही पोजिटिभ इम्प्याक्ट, के इम्प्याक्ट जहिले पनि बोथ हुन्छ नि त, पोजिटिभ एन्ड नेगेटिभ, होइन?
उधारो कारोबारको समस्या पनि सकिन्थ्यो है।
सकिन्छ। तपाईँले अहिले धेरैले मलाई यो देखाउने चासो, सर बजार बढेन के होला लौ भन्छन्, होइन? अब टु the fact मैले हजुरसँग एकचोटि मेसेजमा पनि यो कुराहरू गरेको छु, होइन? मैले बारम्बार जोसँग कुरा गर्दाखेरि पनि यो कुरा चाहिँ म प्रस्ट्याउन चाहिँ चाहन्छु। हाम्रो बजार चाहिँ उधारो कारोबारले चाहिँ जुन हिसाबले बढ्न चाहिँ बढेको छ, ग्रोथ त भएको छ, हुन त उधारोले गर्दाखेरि तपाईँको जुन क्यापिटल रिच छ त्यो चाहिँ बढेको छ, बट बजारलाई जुन हिसाबले बढ्न दिन पर्ने हो यो कारोबारले चाहिँ मलाई कता कता रोकेको चाहिँ मलाई पनि अनुभूति चाहिँ हुन्छ। किन भन्दाखेरि
अलिकति घट्ने बित्तिकै तपाईँहरूले फोन गरेर दिक्क लाउनुहुन्छ अरे।
अब त्यो पैसा त दिक्कत त मेरो पनि स्टेक होल्डर हुनुहुन्छ, हेर्नुहोस्, मैले पनि पैसा कतै त बेचेकालाई त तिर्नु पर्यो, हेर्नुहोस्। किन भन्दा हामी त एउटा ब्रिज हौँ नि त, तपाईँले बेच्दा पनि तपाईँले पैसा पाउनु पर्यो, तपाईँले किन्दा पनि मलाई पैसा दिनु पर्यो।
नेप्सेमा पनि बुझाउनु पर्यो T+2मा।
हामी त त्यो बिचमा बसेर सबैको त्यो प्रोसेसलाई ह्यान्डल गर्न न बसेका हौँ।
सर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ आम लगानीकर्तालाई, तपाईँका ग्राहकलाई?
अब सबैजनालाई बी वेल इन्फर्मड, अलिकति अरूको सुन्नुभन्दा प्रायः जसोले भन्नुहुन्छ कि मसँग सर पैसा भएन, यति पैसा कम भयो, यो पैसाले गर्दाखेरि हुन त बजारमा पैसाले पैसा कमाउने रहेछ भन्नुहुन्छ। तर उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि equity is not actually the enemy of investor क्या, actual enemy is the preparation क्या, होइन? जहाँ चाहिँ तपाईँले you never chase return, you chase discipline, तपाईँले त्यहाँबाट चाहिँ रिटर्न पाउनुहुन्छ क्या। तपाईँले वाइ नै तपाईँको गलत छ, रिटर्नतिरै ध्यान दिनुभयो, डिसिप्लिन किन्ने बेलामा किन्ने, बेच्ने बेलामा बेच्ने, कुन दिन किन्ने कुन दिन बेच्ने, कस्तो साइकलमा छिर्ने कस्तो साइकलमा निस्किने, यति छवटा आइटमलाई डिसिप्लिन बिहान उठेदेखि बेलुकासम्म जे जे आफ्नो लाइफमा गरिन्छ नि त्यसलाई नै तपाईँले लाइफसँग जोडेर आफ्नो ट्रेड पनि जोड्नुभयो भने चाहिँ मेरो लाइफमा मैले पाएको सानो एउटा चाहिँ राम्रो बेनिफिटबाट नै मैले आम लगानीकर्तालाई सजेस्ट गर्न के चाहेँ भन्दाखेरि तपाईँको इक्विटी कहिले पनि तपाईँको एनिमी होइन, तपाईँको प्रिपरेसन चाहिँ जहिले पनि तपाईँको एनिमी बनिदिन जान्छ। प्रिपरेसन राम्रो गर्नुहोस्, तपाईँको धेरै पनि पर्दैन कि दिनमा मात्र आधा घन्टा तपाईँले जस्ट एउटा मार्केटलाई स्टडी गर्नुभयो भने ओभरअल पिक्चर बिस्तारै बन्दै जान्छ र त्यसपछि तपाईँ आफैलाई थाहा हुन्छ कहाँनिर बेच्ने, कहाँनिर किन्ने। र बेच्न चाहिँ जान्नुपर्छ, किन्नुभन्दा चाहिँ प्रायः सबैले भन्छन् यो कुरा, बेच्न नजान्दाखेरि चाहिँ प्रायःलाई पछुतो चाहिँ हुन्छ।
अघि पनि कार्यक्रमको दौरानमा पनि भन्नुभएको थियो, किन्दा चाहिँ हामी बिस्तार बिस्तार किन्छौँ, बेच्दा चाहिँ एकैचोटिमा
एकदमै किन्छौँ हामी एकदम होइन। जहिले पनि बजारले फल हुने नै प्यानिकमा हो नि त। त्यो प्यानिक जहिले पनि त्यो इमोसन, मैले अघि नै भने सबभन्दा ठुलो एक्सपेन्सिभ इन्डिकेटर मार्केटमा भनेकै इमोसन हो क्या। त्यो इमोसनमा आएर तपाईँले गर्न नचाहेका चिज पनि गर्नुहुन्छ। यो बजारमा इमोसनलाई कन्ट्रोल चाहिँ गर्न सक्नुपर्छ। जति बेला किन्दा तपाईँलाई नै लोभ त लाग्छ नि, 50 कित्ता, 100 कित्ता, 200 कित्ता गर्दै किन्नुहुन्छ, बेच्दाखेरि त यही हो मेरो मौका भनेर जसरी तपाईँले हुराउनुहुन्छ नि।
एमकेटीमा हान्नुपर्छ।
हो, मेन सुरुवात नै बरु त्यो डिसिप्लिन 5-10 कित्ताबाटै सुरु होस् क्या। तपाईँको एकैचोटि त्यो ट्रेड त तपाईँको किन भन्दा आनी बानी हो नि त। तपाईँ बेलुका घर गएर जुन साइडमा सुत्नुहुन्छ नि, आज बेलुका नै गएर त्यही साइडमा सुत्नुहुन्छ, चेन्ज त गर्न सक्नुहुन्न नि। हो, त्यस्तै चाहिँ ट्रेड पनि हो क्या। तपाईँले एटलिस्ट सानो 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 बिहेभियरल आस्पेक्ट त हेर्नुहोस्, आफूलाई हेर्नुहोस् कि मैले लाइफमा हुन त म आफू एउटा इन्डिभिजुअल बिहेभियर पढाउने पढ्ने विद्यार्थी भएर पनि भन्दैछु, तपाईँको लाइफ जे हो नि एक्सटेन्सन नै हो क्या तपाईँको इन्भेस्टमेन्ट भनेको पनि।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद निर्दोष सर।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि। हस्।
हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो दिव्या सेक्युरिटिज ब्रोकर नम्बर 59 का प्रमुख कार्यकारी अधिकृत CEO निर्दोश लम्साल। उहाँसँग आज हामीले विशेष गरी बजारकै सिनारियोका विषयवस्तुमा र ब्रोकरको कुराहरू पनि केही मात्रामा जोड्यौँ। यो सँगै आजको कार्यक्रम स्टकका कुराको समय पनि सकिएको छ। पुनः हामी फरक अतिथिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।